यहाँ खोलेर कैँचीले काट्नुपर्छ हौ।
आज भर्खर आएको
अहिले भर्खर आएको हो नि न, आज भर्खर भन्नु यहाँ आउने बित्तिकै देखाउन आँटेको साथीहरूलाई नयाँ नयाँ फेब्रिकहरू डिजाइन डिजाइनको। अब पुराना सकिए, पुराना सकिए सबै छैनन् कुनै पनि।
दसैँको लागि।
अब यो नयाँको काम आयो अब दसैँ स्पेसल। ए कस्तो साथीहरू, मैले चाहिँ अहिले यो येल्लो कलरको गाउन लाएको, ए गाउन अरे लेहेङ्गा चोली लाएको छु। यहाँनिर हेर्नु होला, हजुरहरूलाई पनि मन पऱ्यो भने चाहिँ हजुरले नै अर्डर गर्न सक्नुहुन्छ। यसको फुल भिडियो चाहिँ मैले टिकटकमा हालिसकेको छु होइन, अनि मेरो फेसबुक पेजमा पनि आउँछ रिल्सहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसको चाहिँ बुट्टा यस्तो राम्रो छ कि यहाँनिर हेर्नु, यसरी टक्कसँगले यसरी बुट्टा बनाएको यस्तो दामी छ होइन। हजुरहरूलाई पनि मनपर्छ भने चाहिँ हजुरले होइन अर्डर गर्नुलाई। एकदमै राम्रो बुट्टामा होइन, एकदमै राम्रोसँगले एकदम राम्रो फिनिसिङ निकालेर चाहिँ हामीले यसलाई रेडी गरेको छौँ। सो हजुरहरूले चाहिँ अर्डर गर्न सक्नुहुनेछ। Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज पनि नयाँ भिडियोमा होइन। अनि धेरैजना साथीहरूले चाहिँ भिडियो हेरि नै राख्नु भएको छ। अनि हिजो चाहिँ अब आमा दिजूलाई यसो बर्थडेमा अलिकति सरप्राइज पनि थियो, हजुरहरूले त्यो भ्लग पनि हेरिहाल्नु भयो होला। अनि आज चाहिँ फाइनल्ली मेरो जुन त्यो हिजो मैले हजुरहरूलाई भ्लगमा देखाएँ नि इन्डिया पठाउनु पर्ने ड्रेस, त्यो ड्रेस चाहिँ आज मेरो पठाउनु पर्ने छ। अनि अस्ट्रेलियाको दिदीको पनि आज पठाउनु पर्ने छ, अनि अर्को माल्टाको दिदीको पनि आज पठाउनु पर्ने छ। अनि सबैतिरको सामान चाहिँ मैले आज जसरी भए नि कुरियर नगरी भएको छैन, त्यही भएर दसैँ नजिकै आइसक्यो नि त अब, किनकि ढिलो हुन्छ बाहिर सिपिङ गर्नुको लागि, त्यही भएर। अनि आज चाहिँ मलाई फेरि यो दिन आज कस्तो शीतल छ क्या, अरू बेला घाम लाग्थ्यो तर आज चाहिँ स्याहार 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 पानी पनि पर्दैछ अनि एकदम शीतल दिन छ। अनि आज शीतल दिन भएको अरू बेला त अब घाममा गर्मीले पसिनाले खलखली हुन्छ, मेकअप गर्नु मन लाग्दैन थियो। आज चाहिँ यसो चट्ट परेर राम्री राम्री हुनु मन लाग्यो। अनि आज चाहिँ मलाई कुर्ता सुरुवाल पनि लाउनु मन लागिरहेको थियो, खोइ किन हो पनि। अनि टक्कसँगले येल्लो कलरको कुर्ता सुरुवाल लगाएँ। धेरैजनाले येल्लो कलरले म्याच गर्छ भन्नुहुन्छ नि त, येल्लो रेड ब्लू अलिकति हुन्छ नि, अलिकति कडा कलरले म्याच गर्छ, त्यही भएर मैले आज येल्लो कलरको ड्रेस लगाएर अलिअलि मेकअप गरेकी छु। म कस्तो भएकी छु यसो कमेन्ट गरिदिनु होला। अनि मेरो बुढोले नि आज मसँग म्याचिङ म्याचिङ हुने खालको ड्रेस लाउनु भयो त। अनि मेरो बुढोको चाहिँ के घाउ निस्केर फेरि बिजोग भइरहेछ, ए अलिक ए ऊ भएछ, पिल्सेछ।
म्याचिङ म्याचिङ तनाव न पाप्रा
नगर नगर्नु, त्यस्तो नगर्नु,
पोलेर दुखेर तनाव भइरहेछ।
अलिअलि पिल्सेछ, कस्तो दुख्छ है फेरि यो ओठको घाउ।
होइन मेरो त यो
अँ त्यो तानिदिन्छ निस्किन्छ,
बिबिरा थियो नि होइन, कहाँबाट तान्नु भयो
तान्नु न निस्किन्छ। भएन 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 भएन, पानी पो पर्न थाल्यो। अँ भयो, पानी स्याहार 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 परिरहेछ साथीहरू।
पर्छ त।
आज दिन पनि एकदम शीतल छ,
अब के भयो भने मेरो चाहिँ त्यो बिबिरा निस्क्यो क्या, सर बिबिरा निस्क्यो। बिबिरा निस्किसके पछाडि केही हुँदैन होला भनेको लास्टमा गएर यस्तो भयो। अब भएन भने भरे मलम ल्याएर हालिदिनु पऱ्यो, लगाइदिनु पऱ्यो भनेर चाहिँ पोलेर कस्तो हुन्छ, बोल्न पनि मन लाग्दैन।
पर्दैन अब निको भइसक्यो। अन्त ओठको घाउ फेरि लास्टै दुख्छ, पिम्पल एउटा सानो निस्किँदा त दुख्छ,
यहाँबाट भित्रसम्म सुन्निए जस्तो भएको छ। त्यस्तै हो साथीहरू, गाह्रो छ, कहिले के हुन्छ कहिले के हुन्छ।
पानी पर्न थाल्यो,
अब यस्तो घाममा कुद्नुपर्छ, यता कुदो, घरिका पानीमा कुद्नुपर्छ, के गर्नुपर्छ। धन्न अब होइन काम गरिरहेछौँ, झन् हामीलाई माया गरेर विश्वास गरेर साथीहरूले, अब हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ सपोर्ट गरेर विदेशबाट पनि सामान मगाउनु भएको छ, नेपालबाट पनि सामान मगाउनु भएको छ।
दिइरहनु भएको छ
कतिजनाले त के भन्नुहुन्छ भनेदेखि तपाईँहरूको लागि, तपाईँहरूलाई हेल्पकै लागि भए पनि हामीले सामान मगाएको पनि भन्नुहुन्छ कतिजनाले। कतिजनाले तपाईँहरूको दुःख देखेर पनि हामीलाई माया लागेर पनि हामीले सामान मगाइदिएको भन्नुहुन्छ होइन।
माया लागेर
जस सामान मगाइदिनुहुन्छ खुसी लाग्छ। अब यस्तै हो, अब होइन एकअर्कामा सपोर्ट हुनुपर्छ भन्छु म पनि होइन। मैले पनि कसैलाई सपोर्ट म पनि भित्रभित्रै गरिराखेको हुन्छु र त आज मलाई पनि कसैले सपोर्ट म पनि पाइरहन्छु। अनि धेरैजनाले के भन्नुहुन्छ भने ए अब यिनीहरूको केही काम रहेन रहेछ, के हो के हो यिनीहरूको के काम देखाएको देखाएको भन्नुहुन्छ क्या। अब के देखाउँ त, तपाईँहरू आफै भन्नु न, तपाईँहरू आफै भन्नु। जहिले झै झगडा मात्र देखाउँ, जहिले नचाहिँदा ती कन्टेन्टहरू मात्र त्यो हुन्छ नि, त्यो के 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 त्यो अब फोकटिया कुराहरू मात्र देखाउँ, अनि जहिले अब यताको कुरा यता, यताको कुरा यता गरेरै मात्र बसौँ त, हाम्रो काम त्यति नै मात्र हो त, होइन नि त।
फोकटिया झगडा गरेको ओरेको होइन,
किनभने पोजिटिभ सोचौँ, पोजिटिभ बनाउँ भन्ने कुरा चाहिँ मैले लागू गर्दैछु क्या। अब अहिले अब हाम्रो बिजनेस भनेको कस्तो छ भने सबैजनाको सपोर्ट माया होइन पाइराखेका छौँ, बिजनेसमा लगिरहेका छौँ। अब दिनभरिको कन्टेन्टको पनि टेन्सन भएन, किनभनेदेखि जसले यता सामान खोजो उता सामान खोजो।
यता सामान खोज्यो उता सामान खोज्यो,
अहिले त साँच्चै भन्ने हो भने भ्लगिङ गर्न पनि टाइम मिल्दैन, किनभनेदेखि एउटा काममा व्यस्त भइसके पछाडि त्यहीँनिर एकहोरो ध्यान जान्छ। अनि त्यहाँबाट कति कुराको अब होइन काम गर्नु पऱ्यो, फेरि सबैजनालाई राम्रोसँगले अब हामीले कसैकोमा होइन अब जसरी हुन्छ उहाँहरूले जसरी विश्वासमा दिनुभएको छ काम, त्यही विश्वासमा हामी काम गर्छौँ।
चित्त बुझाउनु पर्यो,
अनि फेरि जेन्युन आँखाले देखाइ देखाइ भनौँ न, तपाईँले अहिले अर्डर गरेको सामान 1 घन्टामा हामी तयार गर्छौँ। किन गर्छौँ भन्दा तपाईँको 1 घन्टाभन्दा अगाडि नै हामीले भ्लगमा हालिसकेका हुन्छौँ तपाईँको सामान आयो भने। त्यही भएर तपाईँहरूले पनि माया सपोर्ट गरिदिनु, सधैँ हेट कमेन्ट फैलाउने, ए त्यो यस्ती त्यो उस्ती भनेर समयलाई नबिताउनु होइन।
ए छोडिदिनु न, कमेन्ट पढेर तपाईँ पनि आफ्नो टाइम लस नगर्नु।
किनभने होइन टाइम बिताएको होइन, मैले जस्ट एउटा के भन्न खोजेको भनेदेखि अरूलाई समस्या, अरूलाई यो यस्तो भन्नुभन्दा आफू कस्तो छु भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होइन। त्यति हो मैले भन्न खोजेको होइन।
अब हामीलाई देश विदेशबाट माया गरिदिरहनु भएको छ, हामीलाई मन पराउने, हामीलाई माया गर्ने हाम्रो सब्सक्राइबरहरूले कति टाढा टाढा कपिल वस्तु भन्नुहुन्छ, कहिले कहिले कुन ठाउँ भन्नुहुन्छ, कहिले कुन ठाउँबाट सम्झिरहनु भएको छ।
अनि एकचोटि मगाउनु भएको मान्छेले दोबारा मगाइरहनुहुन्छ क्या, डबल मगाउनुहुन्छ क्या।
डबल त्रिपल।
किन मगाउनुहुन्छ भन्दाखेरि हामीमा कुनै त्यो हुन्छ नि एउटा लोभ लालसा त्यो हुन्छ नि, यसले मलाई मगायो अब म यसलाई चाहिँ म यसरी लुट्छु भन्ने हाम्रो लोभ लालच चाहिँ हुँदैन क्या। हामी जे गर्छौँ हामी आफ्नो आत्माबाट गर्छौँ क्या, ताकि कि कसरी हुन्छ फल्नालाई कसरी हुन्छ सजिलो कसरी बनाउने, उहाँ हामीसँग जोडिनु भएको छ, उहाँलाई हामीले कसरी हुन्छ सजिलो तरिकाले पठाउँ। जस्तो अस्ति अब हाम्रो बर्थडे दिदीको नै कुरा गरौँ होइन, उहाँले पनि फोटो पठाइदिन्छु भन्नुभएको छ।
उहाँले नि फोटो पठाइदिनुहुन्छ,
उहाँ हामीसँग नयाँ मान्छे जोडिनु भएको थियो, तर जोडिँदै जाँदाखेरि आज उहाँ हाम्रो फ्यामिली जस्तो हुनुभयो।
म हाल्छु।
किन हुनुभयो भन्दाखेरि उहाँलाई हामीले कसरी हुन्छ अब हामीलाई सजिलो होस्, उहाँलाई हामीले बनाएको लुगाहरू हामीले भिडियो कलबाट हुन्छ कि के गरेर हुन्छ पठायौँ। तर एउटा कुरा चाहिँ कहाँनिर मिस्टेक भइरहेछ भने तपाईँहरूले यदि नाप दिँदा चाहिँ सही नाप दिनु है। कसै कसैको नाप मिस्टेक भइरहेको छ, त्यो नापमा चाहिँ हामी पनि कन्फ्युज भइरहेछौँ।
साइज।
हुन त हामी त्रिबल चौबलै सोध्छौँ उहाँलाई, कसैलाई पनि तपाईँहरूले नाप दिनुभयो भने नि हामी तपाईँलाई सोध्छौँ, 5 चोटि नै सोध्छौँ तपाईँको नाप यो सही छ भनेर। यदि तपाईँहरूले लुगा बनाउँदै हुनुहुन्छ भने नाप चाहिँ तपाईँले सही दिनुहोला। तपाईँहरूको नाप एक मिस्टेक गल्ती भयो भने हामीबाट मिस्टेक पनि हुन्छ, किनभने तपाईँहरूकै नाप अनुसार हामीले डिजाइन गर्नुपर्ने हुन्छ होइन।
ल साथीहरू, अब आज हाम्रो सामान पनि डेलिभरी गर्नु छ, म देखाउँछु हजुरहरूलाई।
त्यही हो। किन मैले नापको कुरा चाहिँ किन मैले गरेको भने दुई तिनजनाको नापले गर्दाखेरि दुई तिनवटा कुरा चाहिँ बिग्रिएको छ क्या अहिले तत्काल 2-4 दिनदेखि यता। अनि मैले यसो रिसर्च गर्दाखेरि सायद नाप सही नआएर हो कि भन्ने पनि भयो। त्यही भएर तपाईँहरूले त अब हामीलाई कुनै अर्डर गर्नुभन्दा अगाडि त तपाईँहरूले त हामीलाई नाप दिनुहुन्छ नि त होइन, आफ्नो साइज दिनुहुन्छ नि त।
आफ्नो साइज थाहा हुनु पर्यो।
तपाईँको यो छातीको साइज भयो, कुमको साइज भयो, यी कुराहरू त तपाईँले दिँदाखेरि भनेको एकुरेट तपाईँ जसकामा नाप्दै हुनुहुन्छ नि त्यसलाई भन्नु कि मेरो नाप चाहिँ सही लिइदे है भनेर। किनभने तपाईँले नापै गलत दिनुभयो भने त हामीले कसरी बनाउने? तपाईँहरूले
उहाँले नाप गलत दिनुभएको थिएन, उहाँको नाप्ने मान्छेले चाहिँ नाप गलत नापिदिएको हो कि
होइन, नाप्ने मान्छेले नाप दिए पनि नाप्ने मान्छेले नदिए पनि गलत भनेको त्यही नापमै हुने हो।
हो त।
जसरी भए पनि सही गर्नु हो। तपाईँहरूले पनि त्यो नाप चाहिँ एकचोटि सही एङ्गलबाट निकाल्नु। हामी पनि टेलर्समा जान्छौँ, तपाईँको नजिकको टेलर्समा जानुभयो भने सही नाप निकालेर मलाई नाप चाहिँ लेखेर दे भन्नुभयो भने सही नाप आयो भने ए टु जेड नाप चाहिँ हुन्छ, सही नै हुन्छ। धेरैले सही दिनुहुन्छ, एक दुईजनाले चाहिँ खोइ कसरी मिस्टेक गर्नुहुन्छ गर्नुहुन्छ।
एक दुईजनाको कति धेरै होइन, एक दुई इन्च साइज चाहिँ मिस्टेक भएर आउँछ, तर त्यस्तो केही छैन साथीहरू।
एक दुई त्यो त बन्छ बन्न त, त्यो पनि बनाइदिन्छौँ।
हामीले नजिकै छ भने त, नजिकै हो भने त हामी पठाइदिनु, म बनाएर पठाइदिन्छु भन्छु। जस्तै हाम्रो एकजना सिस्टरको अब उहाँले नाप थोरै 2 साइज ठुलो भन्नुभएछ मलाई, ठुलो भयो भन्नुभयो, मलाई ल्याइदिनु भयो, मैले उहाँको सामान घटाइदिएँ। अब टाढा छ भने त फेरि पुर्या गर्दा गाह्रो हुन्छ। अब फेब्रिकको सामान मात्रै हो भने त जहीँ पनि तपाईँहरूलाई घटाउँदा कस्ट थोरै लाग्छ, तर बुटिकको सामान कहीँ पनि तपाईँले लगेर घटाउनु भयो भने त्यसको चाहिँ बुटिकको सामानको चाहिँ तपाईँहरूलाई घटाएको पैसा धेरै लाग्छ क्या, अनि त्यस्तो हुन्छ।
फेरि हामीमा त लाग्दैन, हामी त एकदम
यो पानी पनि हाल्नु होइन, हाम्रोमा बनाइसकेको सामान हामीलाई नै घटाउन पठाउँदा त हाम्रोमा त लाग्दैन, किनभने त्यो मैले नै बनाएर पठाएको सामान हो, अनि मैले नै घटाउनु पर्दा त किन लाग्छ र।
सस्तो तरिकाले पनि काम गर्छौँ। हामीले कति ठाउँमा फ्री कस्ट पनि गरिदिइराखेका हुन्छौँ क्या मान्छेलाई।
फ्री डेलिभरी गरिदिन्छु नजिकै नजिकै साथीहरूको चाहिँ म प्रायः नेपालभरि चाहिँ फ्री डेलिभरी पनि गरिदिइराखेको हुन्छु। सो त्यही हो साथीहरू, अब म निस्किन्छु होइन। अनि हाम्रो फेसबुक पेजबाट जतिजनाले हेर्दै हुनुहुन्छ, जो जो साथीहरू हाम्रो फेसबुक पेजबाट मलाई सामान अर्डर गरिरहनु भएको छ नि मसँग, उहाँहरूले कतिजनालाई, धेरैजनाले चाहिँ युट्युब च्यानल हेर्नु भएको रहेन रहेछ। सो युट्युब च्यानलको लिङ्क चाहिँ म जुन भिडियो हाल्छु त्यही भिडियोमा राखिदिन्छु, अनि मेरो नम्बरहरू पनि सबै त्यहीँनिर छ।
भन्ने होइन अहिले त्यो
अनि हजुरहरूले त्यहाँ गएर मेरो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ तपाईँहरूले नयाँ नयाँ ड्रेसहरू, नयाँ नयाँ चिजहरू कसरी बन्दैछ, बुटिक कसरी हुँदैछ, कुन ड्रेस कसरी तयार हुँदैछ, तपाईँहरूले नै अर्डर गर्नुभएको सामान पनि त्यहाँनिर तपाईँहरूले भ्लगमा देख्न सक्नुहुन्छ।
नानी यो बच्चा चाहिँ भित्र राख्नु ल अहिले
जो जो हाम्रो मेरो फेसबुक पेजबाट हुनुहुन्छ उहाँहरूले चाहिँ एकचोटि मेरो युट्युब च्यानल गएर हेर्नु होला।
अहिले
निश्चल कविता भ्लग नै छ युट्युब च्यानल पनि, हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ। सो त्यही हो। अनि आज चाहिँ मेरो छोरोको छुट्टी पनि छ, अनि छोरो चाहिँ अब घरैमा, मामु बाबा काममा, लु राजा बाई बाई।
भरे आउनुहुन्छ।
ए भरे आउनुहुन्छ, मामु त घुम्न गएको हो नि त होइन। मामुको काम गर्दा गर्दै राति हुन्छ छोरो, तिमीले फोन गर्दा म कहाँ हुन्छु, उहीँ हुन्न कारखानामा। अनि कारखानामा हुन्छु, मेरो काम हुन्छ, यहाँ सामान हेर यो डेलिभरी गर्नु छ।
ल साथीहरू, आज धेरै लामो पनि, अब धेरै लामो बोलियो होला आज त होइन।
लु बस ल, बाई बाई। त्यो बोतलहरू भरेर फ्रिजमा हालिदेऊ ल, भित्र लगेर। ल बाई।
लु पढ्नु है, पढ्नु, बसेर पढ्नु,
लु गएको साथीहरू, अब हामी बाई बाई चार्ली, पढ्न ल छोरो, ल बाई।
पढ्नु त्यो यता।
के अरे कुरा? ओहो कति राम्रो बनाउनु भएछ, तपाईँलाई देखाउँदिनँ म, नानीको जामा मात्रै देखाउँछु भने त्यहाँ कलर कलर मिक्स गरेर येल्लो ग्रिन पिङ्क। ओहो कति वर्षको नानीलाई बनाउनु भयो यतिले त, सानो नानीलाई बनाउनु भएछ भने त्यहाँ कति राम्रो। तपाईँहरूको नानीलाई पनि यस्तै चाहिन्छ भने भन्नु है साथीहरू, यस्तै बनाएर पठाउने हो। यो रङ्गी चङ्गी यसरी नानीहरूलाई कति राम्रो देखिन्छ यस्तो जामा बनाउँदै भने त। लु कति राम्रो। यहाँनिर सबजना गरिरहनु भएको छ। यहाँ बहिनी नेट काट्दैछ हार्डनेट यो लेङ्गामा लाउनुलाई, लेङ्गामा लाउने हार्डनेट काट्दैछ यहाँ बहिनीले। यसरी हार्डनेट काटेर लेङ्गामा लाउनुपर्छ। उहाँ दाजुले अनारकली सिलाइहरू सब रेडी गरिसक्नु भएछ। यहाँनिर हेर्नु सबै अनारकलीहरू बनेको छ हो, कलर कलरको गाउन अनारकली यहाँ बन्दैछ। यता मान्छेले साडीमा पुरा खटखटखट ल मुजा बनाइरहनु भएको छ, मान्छेले मजा मुजा बनाइरहनु भएको छ यहाँ साडीमा। यता दाजुले चाहिँ कोट सिलाउँदै हुन्छ यहाँनिर हेर्नु ल, कोटहरू चाहिँ यहाँ दाइले सिलाउनुहुन्छ है। सबैजनाले आफ्नो आफ्नो काम गर्दै हुनुहुन्छ यहाँनिर। यता कोट सिलाउने दाइ हुनुहुन्छ, यता भाइले ब्लाउज बनाउँदैछ। यता भाइ के बनाएको?
त्यो ब्लाउज हो बिना फर्म भएको।
ए बिना फोमको, बिना फोमको लाउने अरे।
अँ अँ
ए ए राम्रो रहेछ त हौ, अनि कति दामी बनाएको भाइले।
लुगा चाहिँ राम्रो रहेछ।
अँ भाइले कति राम्रो सिलाउँदा।
दामी।
यता दाइले पेन्ट सिलाउँदै हुनुहुन्छ होइन दाइ? पेन्ट सिलाउँदै हुनुहुन्छ, उता कोट सिलाउँदै हुनुहुन्छ। यता तपाईँ चाहिँ के सिलाउँदै हुनुहुन्छ हौ?
यता म यस्तै हो, चोलो भोटो यस्तो चलाउने हो।
चोलो भोटो सिलाउँदै हुन्छ?
हजुर हजुर हजुर।
के भयो मिसिन?
ए अलिकति तेल हाल्न लागेको।
ए तेल हाल्नु लाग्नु भएको? ए ए तपाईँ आज चोलो भोटोमा झर्नुभयो?
होइन, सबै गर्नुपर्छ नि चोलो भोटो।
अनि कुर्ती र सुरुवाल चाहिँ खै त अनि केटाको?
सबै ऊ हुँदैछ उता।
ए ए ए त्यता के छ?
रामदुल्ला भाइ। उता बटुका बटुका बटुका
यता यता अरे। ए यो झुम्का हो भाइ चोलोको। के को बटुका भने भाइ पनि।
बटुका।
यता कोट धमाधम बनाउँदै हुन्छ, उता दाइले पेन्ट बनाउँदै हुन्छ, यहाँ माइजू साडी, यता नानीको, उता बहिनी लेहेङ्गा बनाउँदैछ। के अरे यता के अरे?
यहाँ चाहिँ कर्ता कुर्ता र सुरुवाल।
ए यहाँ चाहिँ कुर्ता र सुरुवाल। तपाईँ चाहिँ कुर्ता सुरुवाल मात्रै सिलाउने? ए ल कत्रो कत्रो साइजको छ लु?
52 नि, 52।
ल हेर्नु साथी, यहाँनिर लेहेङ्गाहरू यो सब बाहिर जाने लेहेङ्गा हो। यो जाँदैछ जर्मन। यहाँनिर मिलाउँदै हुन्छ हार्डनेट खुम्चेर, हार्डनेट खुम्च्यो भने यसरी मिलाउनु पर्छ। यहाँनिर हेर्नु है, यो अलिकति खुम्च्यो भने बिग्रिहाल्छ क्या हार्डनेट, त्यही भएर यसरी मिलाई मिलाई राखेर यहाँ सब यो सबै रेडी भइसकेपछि अनि जाने हो। यो एकैचोटि 50-60 पिस एकैचोटि जान्छ यहाँबाट। पर हेर्नु त्यहाँ बेबीको। यहाँनिर हेर्नु, अहिले चाहिँ म बुटिक गर्ने ठाउँमा आइसकेँ। अनि यहाँनिर चाहिँ अहिले एकदमै धेरै चलेको डिजाइन छ नि यो मजुर डिजाइन। यो मजुर डिजाइनमा चाहिँ अहिले यहाँ ब्लाउज बन्दैछ। यो ब्लाउजको भाग भयो। यो भनेको चाहिँ ठ्याक्क बाउलामा मात्रै बस्छ क्या, एकपट्टि बाउलामा यो बस्छ, अर्कोपट्टि बाउलामा यो बस्छ, जम्मा दुईवटा बस्छ। अनि यो बेल्ट भयो। अनि यो भनेको चाहिँ साइनिङवाला कपडा हुन्छ नि, यो साइनिङवाला कपडा, यो साइनिङवाला कपडामा अहिले एकदम धेरै चलिरहेको छ क्या यो, यसमा बनाउने हो होइन। यो एकदमै राम्रो हुन्छ। यो अहिले एकदम धेरै भाइरल भइरहेको एकदम चलेको डिजाइन भनेको मजुर डिजाइन भयो। अनि त्यसको बेल्ट भइहाल्यो त्यो होइन, त्यहाँ देख्न सक्नुहुन्छ। अनि यो पनि त्यही हो, यो चाहिँ ब्ल्याक कलरमा छ। अनि यो पनि त्यही हो। अनि यहाँ दाइले बनाउँदै हुन्छ। यो के बनाउनु भएको दाजु? क्या बना रहे हो ये? ये कौन डिजाइन है?
हमको पता नहीं है।
पता नहीं है।
हमको बोला है बनाने के लिए, हम बनाते हैं।
ए ठीक है ठीक है। ये पीछे बस, पीछे पीछे वाला डिजाइन होगा।
हाँ, बैक का।
हाँ पीछे वाला ब्याक डिजाइन।
ब्याक का।
अनि यो बेल्ट, यो बेल्ट हो, यहाँनिर हेर्नु होला, यो बेल्ट भयो।
हाँ।
यो ब्याकको डिजाइनमा बस्छ। अनि यो भनेको चाहिँ बाउलामा बस्छ कि, यो चाहिँ बाउलामा बस्ने डिजाइन हो। अनि यसरी नै तपाईँहरूले पनि अब यो डिजाइनमा बनाउन चाहनुभयो भने चाहिँ बनाउँदा हुन्छ। त्यहाँनिर हेर्नु यस्तो दामी बन्छ नि यो डिजाइन, यस्तो दामी छ, सबजनालाई अहिले एकदमै धेरै मन पऱ्यो कि। यो चाहिँ यस्तो हुन्छ नि, यस्तोमा बस्छ ठ्याक्कै यहाँ, यो सोल्डरदेखि अलिकति तल, अनि यो सोल्डरदेखि अलिकति तल बस्छ क्या यो डिजाइन चाहिँ। हो त्यसरी चाहिँ बनाइन्छ साथीहरू। आज चाहिँ एकदम पानी परेको छ, मजाले एकदम पानी परेर चाहिँ यस्तो शीतल यति रमाइलो भएको छ नि आज त के भन्नु र, पानीले गर्दा चाहिँ एकदमै धेरै रमाइलो भइराखेको छ। सो यताभित्र दाइहरूले पनि बुटिक गर्दै हुन्छ, यहाँनिर हेर्नु होला है। के बज्दैछ हौ ट्याङ ट्याङ टुङ टुङ?
पंखा।
ए त्यस्तो पो गराउँछ। यो चाहिँ सल हो, यो चाहिँ गाउनको सलहरू बन्दैछ, त्यता पनि बनिसकेछ। यहाँनिर चाहिँ त्यो गाउनको अगाडि र पछाडि बाउलाको डिजाइन भयो, अनि यो चाहिँ सल भयो, यो चाहिँ गाउनको सलहरू बन्दैछ। सो यही नै हो, तपाईँहरूले यहाँ डिजाइन देखि नै सक्नुभयो होला, त्यहाँ अलिकति बाँकी रहेछ, यस्तै हो। सो त्यही हो साथीहरू, अब तपाईँहरूलाई पनि यो बुटिकको केही ड्रेसहरू चाहिएको छ भने चाहिँ अब तपाईँहरूले यो हाम्रो चाहिँ अहिले भनेको बाहिर पठाउने कामहरू भइरहेको छ कि, अब बाहिरको काम सकिने बित्तिकै अनि तपाईँहरूले अर्डर दिनुभयो भने त्यही अनुसारले फेरि पनि अब बनाउने छौँ। तपाईँहरूले आफ्नै डिजाइन दिनुभयो भने नि हुन्छ, हामीले दिएकै डिजाइनमा बनाउनुपर्छ भन्ने पनि छैन, तपाईँहरूले आफ्नै डिजाइन दिनुभयो भने पनि हामीलाई हुन्छ क्या। अनि सो त्यही हो, यो बुटिक भनेको चाहिँ अब नयाँ डिजाइनमा चाहिँ अहिले आएको भनेको चलेको भनेको यही मयुरवाला डिजाइन छ। जस्ट त्यो कुमदेखि अलिकति तल बुट्टा बस्छ, अनि कटर बाउला गरे पनि भयो, फुल बाउला गरे पनि भयो। सो यही हो। अनि तपाईँहरूले चाहिँ अब धेरैजनाले फेसबुक पेज मार्फत हेरिरहनु भएको होला, यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, युट्युब च्यानलमा गएर हेर्नु होला। यस्तै नयाँ नयाँ डिजाइनहरू चाहिँ युट्युब च्यानलमा चाहिँ सबैभन्दा छिटो आउँछ है। यदि पेजबाट हुनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यसरी मेरो फेसबुक पेजबाट हुनुहुन्छ भने चाहिँ त्यहाँनिर माथि क्याप्सनमा चाहिँ युट्युब च्यानलको लिङ्क राखेको हुन्छ, त्यहीँ गएर हजुरहरूले हेर्न सक्नुहुनेछ। यस्तै राम्रो राम्रो बुटिकको डिजाइनको लागि चाहिँ तपाईँहरूले सम्झिनु होला। यहाँनिर म यस्तो कोल्टिने भएको यहाँ हल्यो, यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी दामी दामी हामी बुटिक गरेर हजुरहरूलाई जस्तो डिजाइन भन्यो त्यस्तै डिजाइनमा दिनेछौँ। र साथीहरू मैले चाहिँ अहिले यो येल्लो कलरको गाउन लाएको, ए गाउन अरे लेहेङ्गा चोली लाएको छु। यहाँनिर हेर्नु होला, हजुरहरूलाई पनि मन पऱ्यो भने चाहिँ हजुरले नै अर्डर गर्न सक्नुहुन्छ। यसको फुल भिडियो चाहिँ मैले टिकटकमा हालिसकेको छु होइन, अनि मेरो फेसबुक पेजमा पनि आउँछ रिल्सहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ। यसको चाहिँ बुट्टा यस्तो राम्रो छ कि यहाँनिर हेर्नु, यसरी टक्कसँगले यसरी बुट्टा बनाएको यस्तो दामी छ होइन। हजुरहरूलाई पनि मनपर्छ भने चाहिँ हजुरले नै अर्डर गर्नु होला। एकदमै राम्रो बुट्टामा होइन, एकदमै राम्रोसँगले एकदम राम्रो फिनिसिङ निकालेर चाहिँ हामीले यसलाई रेडी गरेको छौँ। सो हजुरहरूले चाहिँ अर्डर गर्न सक्नुहुनेछ। अघि चाहिँ मैले हजुरहरूलाई लेहेङ्गा चोली देखाएको थिएँ भने अहिले चाहिँ आउटर सेट हो, जुन चाहिँ यो भित्रबाट गाउन हुन्छ अनि बाहिरबाट चाहिँ यो कपडामा चाहिँ हामीले आउटर बनाएको छ।
यो कहिले बनाएको हो तैँले?
यो भर्खरै बनाएको हो, नयाँ नयाँ डिजाइन निकालेको, यो बाहिरको अर्डर हो, नयाँ डिजाइनमा बनाएको।
कसको अर्डर हो यो?
यहाँनिर हेर्नु होला, यसरी आउटर लाउने टक्कसँगले भित्र गाउन भयो, अनि यसलाई चाहिँ टक्कसँगले यहाँनिर बाँध्ने।
ए यो त राम्रो देखिँदो रहेछ त। अनि त्यो कलर पनि राम्रो है। है ए
कस्तो देखियो?
एकदम राम्रो भयो।
हो, यसरी चाहिँ आउटर सेट पनि बनाउन मिल्छ। हजुरहरूलाई जुन कलर मनपर्छ त्यही कलरमा भन्नु होला, जुन कलरमा हजुरहरूलाई लाउन मन लागेको छ त्यही कलरमा बन्छ। अघि मैले लगाएको लेहेङ्गा चोलो चाहिँ यही हो। यहाँनिर फेरि पनि देखाइदिन्छु, सबै पहिले पहिलोमा छ है। फेरि आज चाहिँ यो कपडा फेब्रिकको कपडा पनि, यो फेब्रिकको कपडा एउटै हो, पहिले भए पनि यसको प्याटर्न भिन्दै छ है, यसको प्याटर्न भिन्दै छ, यसको प्याटर्न भिन्दै छ। यो लेहेङ्गा चोलो भयो, अनि यो मैले लगाएको चाहिँ आउटर सेट हो है। हजुरहरूलाई राम्रो लाग्यो भने हजुरहरूले मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु होला। यसरी आउटर सेट मजाले लाएर चाहिँ यसरी हेर्दै कस्तो मजाले फर्र पनि हुन्छ। ए
त्यो फर्र चाहिँ कसले पार्दै हिँड्छ हो बाटो बाटोमा?
फर्र नपारे पनि यस्तो गरेर हिँड्दा यसरी पिङ यसरी घुम्दा कति राम्रो देखिन्छ दसैँमा।
दसैँमा चाहिँ राम्रो हुने रहेछ लुगाहरू।
यो सब यो बाहिरको अर्डर हो, सबै अमेरिका जाने हो। हजुरहरूलाई पनि चाहिन्छ भने हजुरले पनि अर्डर गर्नु होला। सो यही हो, अहिले आएको नयाँ नयाँ दसैँको लुगाहरू भन्दै हुन्थ्यो, त्यही भएर मैले देखाइदिएँ हजुरहरूलाई। कस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यो आउटर सेट नयाँ डिजाइनमा रेडी गरिएको छ, यदि मन पर्यो भनेदेखि हजुरहरूलाई मेरो वाट्सएपमा कन्ट्याक्ट गर्नु होला। साथीहरू त्यही हो, मैले बुटिकको पनि देखाइसकेँ हजुरहरूलाई, आज लेहेङ्गा चोली पनि देखाएँ, लेहेङ्गा चोली पनि देखाएँ, आउटर सेट पनि देखाएँ।
माथि देखाइस् बुटिक?
अब यतिकै भिडियो बनाइसक्छु अनि खाजा खान जान्छु, भोक लागेर मर्नु आँटेँ।
ल
साथीहरू अब यो सामान भनेको चाहिँ यो चाहिँ इन्डिया जाँदैछ होइन, यो भनेको अस्ट्रेलिया अनि यता अमेरिका सबै प्याकिङ भइसकेको छ। यहाँ साडी छ, यो गाउनहरू भयो, यसरी गाउन साडी भनेर यसरी लेखेर, यी गाउन साडी भनेर लेखेर कलर कलरको साइज अनुसारको, अनि यो हार्डनेट लाएको भनेर यसरी लेखेर साइज अनुसारको होइन, कलर कलर अनुसारको। अब यो सब प्याकिङ हुँदैछ। अब यो सबै प्याकिङ भएर चाहिँ सब जाँदैछ। अब भरेसम्ममा बेलुकासम्ममा चाहिँ यो सब गइसक्छ कुरियरमा, किनभने उहाँ पनि अब दसैँ आइसकेको छ नजिकै, अनि त्यही भएर यो कलर कलरमा साइज साइजमा यसरी होइन सबै, अनि सेट सेट हो। त्यहाँनिर छ छोरा मान्छेको सेट, त्यहाँनिर त्यो कुर्तीहरू हो,
यहाँ छ, यहाँनिर चाहिँ म बसिरहेको छु। यो कुर्तीहरू ए यो सबै जान्छ।
कलर कलर अनुसारको सेट भयो। अनि यो लेहेङ्गा हेर्नु, यो लेहेङ्गा पनि अस्ट्रेलिया जाने हो होइन। सबै अस्ट्रेलिया, अमेरिका, जापान जहाँ जहाँबाट हुनुहुन्छ त्यहाँ त्यहाँबाट अर्डर गर्नु होला। यसरी हामी प्याकिङ गरी गरी अब यो चाहिँ आउटर सेट हो, जुन मैले अघि तपाईँहरूलाई येलो कलरमा देखाएको थिएँ, त्यसैको अर्को कलरमा आउटर सेट हो। अब यसैमा तपाईँहरूलाई लेहेङ्गा बनाउनु मनपर्छ कि गाउन बनाउनु मनपर्छ कि, अनि यो छोरा मान्छेको मैले अस्ति पनि देखाएको थिएँ, धेरैजनाले मन पराइदिनु भएको थियो। यो चाहिँ छोरा मान्छेको लागि हो, यो चाहिँ कलर म्याचिङ गरेर बनाएको हुन्छ होइन। सबै मैले देखाइसकेको थिएँ, सबै धेरैजनाले मन पराउनु भएको थियो। अनि हाम्रो एकजना माल्टाबाट चाहिँ एकजना सिस्टर, हाम्रो प्यारी सिस्टरले पनि यो पेन्ट पनि बनाइदिनु है दुइटा भन्नुभएको थियो। यो चाहिँ उहाँलाई यसो जाँदाखेरि अफिस जाँदा ओर्दा लाउनु पर्ने पेन्ट अरे, त्यही भएर यहाँ दुइटा पेन्ट पनि बनाइदिएको छु। यस्तो छोरा मान्छेको सर्ट, प्यान्ट, कोट जे पनि बन्छ, हजुरहरूलाई जे चाहिएछ त्यही अर्डर गर्नु होला। हजुरहरूले आफ्नै डिजाइन दिनुभयो भने पनि हुन्छ। ए यो पनि छ यहाँनिर, यो हेर्नुहोस्, आइटेरिका, यो त उचाल्नै पो सकिँदैन, म उभिएरै देखाइदिन्छु ल यसलाई। यहाँनिर हेर्नु होला, यो चाहिँ रेड कलरको गाउन हो। धेरैजनाले मैले त्यो ग्रिन कलरमा हालेको थिएँ नि, त्यो सोधिराख्नु भएको थियो। यसरी तपाईँले एउटै कलरमा पनि यसरी यस्तो आफ्नो डिजाइन अनुसार आफूलाई मनपर्ने कलर अनुसार यसरी चाहिँ म्याच गरेर यसरी गाउन बनाउन सक्नुहुन्छ। हेर्नु यति मजाले यस्तो हेभी गाउन बनाउँछौँ हामीले। यहाँनिर हेर्नु है, यति राम्रो छ, यस्तो फरर हुन्छ यो पुरै यो ढाकिदिन्छ यसले त, अझै फिजाउनु भने त वारिपारी डाँडा काँडा सबै ढाक्ने गरेको यसरी गाउन लगाएर दसैँमा अगाडि पछाडि नै यसको ह्यान्डवर्क गरेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, पछाडि पनि छ, यसरी हातमा बुट्टा पनि छ। जुन मैले ग्रिन कलरमा हालेको थिएँ, मल्टी कलरको वर्क गरेको, त्यो धेरैजनाले सोधिरहनु भएको छ, कसैले दसैँको लागि भनिरहनु भएको छ, कसैले तिहारको लागि। हजुरहरूलाई अब यसमा रेड लाउन मन पर्दैन भने पनि तपाईँहरूलाई कुन कलर मनपर्छ त्यही कलर हजुरहरूले चुज गर्नुहोस्, साइज भनिदिनुहोस्, त्यही कलर र साइज अनुसार अनि बनेर रेडी हुनेछ। तर दसैँ आइसकेको छ, दसैँको मुखमा आएर अर्डर गर्नु, हतार हतार गर्नुभन्दा बरु अहिलेदेखि नै तपाईँहरूले अर्डर दिनु होला, तपाईँहरूको साइज अनुसार रेडी गरेर पठाउने छु। त्यसको लागि चाहिँ तपाईँहरूले अब फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने पनि मेरो युट्युब च्यानलमा गएर हेर्नु होला। मेरो युट्युब च्यानलको लिङ्क पनि त्यहाँनिर राखिदिएको छु हजुरहरूलाई है, त्यहाँनिर गएर हेर्नु होला। यदि फेसबुक पेजबाट होइन युट्युबबाट हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूले पेजमा गएर चाहिँ मेरो नम्बर हेर्न सक्नुहुनेछ। पेजमा निश्चल कविता भ्लग छ, मेरो युट्युब च्यानल पनि निश्चल कविता भ्लग छ। हजुरहरूले यस्तै नयाँ नयाँ ड्रेसहरू चाहिँ मेरो भ्लगमा पनि हेर्न सक्नुहुनेछ। सो त्यही हो, सबैजनाले मेरो वाट्सएप नम्बर राखिदिन्छु, त्यसमा कन्ट्याक्ट गर्नुहोला।
अब हामी डेलिभरी गर्न कहाँ जान्छौँ?
अब यो माल्टा, इन्डिया, यो माल्टा,
हाम्रो कहाँ जान्छ कान्छी? यो इन्डिया जान्छ, यो माल्टा जान्छ है। यो माल्टाको लागि हो, यो हाम्रो इन्डिया र माल्टा जान्छ टक्कसँगले।
यो माल्टाको लागि हो। माल्टाको लागि यो प्याकिङ भइसक्यो। अब यो टक्कसँग लगेर स्टिच लाउने हो। चाहिँ हामी कुरियर अफिस आइपुग्यौँ साथीहरू। एउटा सामान जाँदैछ इन्डिया सिक्किम, एउटा सामान जाँदैछ माल्टा। सो माल्टा र सिक्किमको चाहिँ हालिदिइहाल्छु, किनकि यो भनेको थोरै थोरै छ नि त, त्यही भएर अब अरू भनेको त पुरै बोरामा हालेर जाने हो, कार्टुनमा होइन क्या अरे, पुरै बोरामा आउने हो। अनि त्यही भएर चाहिँ अब यो चाहिँ प्याक गरेर पठाइहाल्नु पर्यो। यहाँनिर हेर्नु, यो चाहिँ माल्टा जाने सामान चाहिँ यसरी प्याक हुन्छ, किनभने यो भनेको अब विदेशमा जाने हो नि त, बाहिर बाहिर जाने सामान चाहिँ यसरी कार्टुनमा हालेर प्याक गर्नुपर्छ, नत्र भने यो सामान भरे बिग्रिने ओर्ने यसो उसो हुनसक्छ नि त। त्यही भएर चाहिँ यसरी प्याक गरेर चाहिँ दह्रोसँगले मजाले टेप लगाएर अनि पठाउनुपर्छ। साथीहरू अघि चाहिँ माल्टाको कार्टुनमा प्याक भएको थियो, अब यो चाहिँ इन्डियाको हो। इन्डिया त अब नजिकै नै हो, त्यही भएर कार्टुनमा हाल्नु पर्दैन अरे, किनकि त्यो 10वटा देश घुमेर जानु पनि पर्दैन नि त यसलाई त। अनि त्यही भएर यहाँनिर रेडी भइसकेको छ। सो यो चाहिँ अब इन्डियाको दिदीको सामान पनि गयो साथीहरू, लेहेङ्गा र चोलो नानीको लागि। यहाँ भाइले एड्रेसहरू लेख्दै हुनुहुन्छ। ओ सरी, जाउँ। काम गर्दा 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 भोक लाग्यो, भोक लागेर अनि हामी चाहिँ यहाँ खाजा खान आएको छौँ अहिले चाहिँ। अनि यहाँनिर चाहिँ मेरो बुढोले के बनाउँदै हुन्छ हौ, कोकटेल पारेको,
बुढाबुढी मात्नलाई यहाँ आज
कोकटेल बनाउँदै हुन्थ्यो त।
कोकटेल बनाएको साह्रै हो होइन क्या, कति ल्याङ ल्याङ गर्छ, आज चाहिँ खुवाएर सुताइदिनु पर्यो कान्छीलाई भनेर नि।
भयो, ट्यापै नपार्नु न, ट्यापै नपार्नु न,
ल लिएन साथीहरू, यो हो नि त।
कत्रो ट्यापै हाल्नुभयो फेरि।
ए सुरुको पार्न के टेप्नु पार्नु अनि त्यसरी कडा छ नि फेरि, कडा छ नि फेरि।
एकैचोटिमा भन्न नलाग्ने गरेको भएछ त नि।
आज हामी के खाने अरे कान्छी? अहिले देखाउँ ल हामी के खाने।
हामीले दिदीको यो काम गरेको थियौँ कि, नाम नभन्नु भन्नुभएको छ, अमेरिकाको।
को दिदी?
अनि दिदीले चाहिँ यहाँ बिरयानी खाने पैसा पठाइदिनु भएको छ, अनि बिरयानी खान आएको।
ल साथीहरू, यसरी गाह्रो छ, रमाइलो छ के भन्नु, माया गर्नेको सबैको माया गर्ने हुनुहुन्छ कि हाम्रो त। हाम्रो एकजना सिस्टर हुनुहुन्थ्यो, ल अरू केही नखाए पनि
हो खायो हाम्रो बिरयानी।
हो खायो बिरयानी। ल यहाँ हेर्नु त बिरयानी अब चट्टसँगले कान्छीले बिरयानी खान्छ। ल ल समात यो।
वा वा वा, चिकन बिरयानी कस्तो दामी आएछ त।
है देखा त, आज बिरयानी पहिलोचोटि खाएको होला।
अस्ति बर्थडेमा खाएन दिनु लड्ने गरी।
अन्त thank you sister, जसले भए पनि जसले पठाउनु भयो, मलाई त थाहा पनि छैन, यसैलाई थाहा छ। यसले भने जाउँ बिरयानी खान भने, पैसा कहाँ छ भने कि एकजना दिदीले पठाइदिनु भएको छ बिरयानी खान भने, लु हिँडिहाल्न त खाइदिउँ आज चाख भनेर। लु बिरयानीमा के के हुन्छ अलि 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 गर्न।
बिरयानीमा अन्डा हुन्छ।
तर मैले त आजसम्म लाइफमा बिरयानी चाहिँ खाएको छैन है फेरि। अन्डा पनि हुँदो रहेछ त है। अन्त अलिक उता साइडमा राख्न, यताबाट हो त्यताबाट गर्न। लु हेर्नुहोस् त यहाँनिर।
अन्डा हुन्छ, यसरी चिकन हुन्छ।
अन्डा नझारे, पैसा परेको छ नि फेरि।
झर्दैन हौ।
फोहोर बनायो यार यसले। मैले त आजसम्म बिरयानी साँच्चै खाएको छैन है फेरि।
अब अलिअलि त फोहोर भइहाल्छ नि, अलिअलि त फोहोर भइहाल्छ नि।
अर्को पनि प्लेट लिन। जम्मा बिरयानीमा चाहिँ कति हुन्छ हौ यो?
म यसो खान्छु हौ भाँडामा।
भाँडै हालिदिन्छस्?
अन्डा चाहिँ आधी आधी गरौँ न।
एउटा मात्रै अन्डा हुन्छ?
कतिवटा हुन्छ त?
ए दुई तिनवटा त हाल्नु नि।
के दुई दुईवटा हुन्छ जेको पनि भन्ने लाग्यो क्या।
अनि ल लु ओइ भयो, मलाई त्यति देखायो, भयो भयो त्यति खा त, त्यति खा। तर म त यसै हातले खाँदा हुँदैन, चम्चीले खानु बिरयानी।
अँ, चम्चीले नै खानु।
ए लु साथीहरू, म त हेर्नु त आज भाइलाई पनि खुवाउनु भनेर दिनुभएको रहेछ है दिदीले।
अँ, मिठो छ खानु।
मिठो है।
भोक लाग्यो, भोक मिठो कि भजन मिठो भने जस्तै हो।
उठा त। कान्छीले त बिरयानी त खाइ त हौ दह्रो। के गर्नु त्यसले? ल पौडी। फेरि अर्को पनि प्लेट मगाउनु पर्छ कि क्या कान्छी?
खाइसकौँ न पहिला। मिठो भयो है।
मलाई फर्स्ट टाइम मिठो रहेछ।
अस्ति खाएन मुवाको बर्थडेमा? मुवाको बर्थडे होइन नि, बर्थडे खाएको हामीले मुवाको बर्थडे।
है उसको बर्थडे खायो, तर खायो जसले पनि बिरयानी खान पैसा पठाउनु उहाँलाई धन्यवाद।
यति मिठो खाजा खान पाइयो।
अरू कसैले के भन्नुहुन्छ त्यही खान्छौँ हामी त। बबाल। हुन्छ हाल्नै बिर्सेछु त।
नहाल्दा नि हुन्छ, नहाल्दा नि हुन्छ।
किन
तपाईँ हालेर खाने हाल्नु।
अलिकति हाल्दैन त मलाई। दही हो त्यो। हेर्नु त बिरयानी आज चाहिँ हामीले पनि बिरयानी खाइयो है।
मिठो हुँदो रहेछ, हालेर खाँदा मिठो हुँदो रहेछ।
अब यस्तै हो साथीहरू, कति भाइहरू कति दुःख गरेर काम गर्छौ तिमीहरू, केही खाएको देख्दिनँ म दिनभरिमा, दिउँसो केही खाएको देख्दिनँ भन्नुहुन्थ्यो कि। अनि उहाँले त लु जाऊ आज बिरयानी खाऊ है, कति खान्छौ त बाहिरको चटपटे भन्नुभएछ र उहाँले पठाउनु भएको। आज बिरयानी खान जुड्या रहेछ र पो पानी परिआएको रहेछ त, होइन हो किन भन्दा बिरयानी खान जुड्या रहेछ र पो बिहानदेखि किन गड्याङ गुडुङ पानी पऱ्यो भनेर त फेरि।
बिरयानी खानु।
अब अरू कोही कोही दिदीहरू हुनुहुन्छ भने भन्नु है, के के खानुपर्ने, हामी त खाइदिन्छौँ, सम्झिँदै पछि पठाउनु होइन। के गर्छ कान्छी?
अँ, खाइसक्यो पेट।
हो हो मजाले खान्छौँ ल।
मजाले खानु न।
बिरयानी खाइयो, रमाइलो भयो। ल दिदी धन्यवाद तपाईँलाई पैसा पठाइदिनु भएको बिरयानी खानेमा। अब आरामले बसेर खान्छौँ ल, बुढाबुढी गफ गर्दै।
तेरो एक भाँडो बिरयानीले नसकेर अब फेरि यहाँ मोमो मगाएर खाएको, भोकले नमगाएर एक प्लेट मोमो मलाई घाटा लागेन। बिरयानी खुवाउन भनेर ल्याएको बुढोलाई फेरि मोमो नभई भएन, त्यही पनि चिकन अरे। लास्टै फटा हो कि तपाईँ मान्छे।
के भयो त अनि? तँलाई पनि मैले पहिले पहिले खुवाउँदिनँ थिएँ।
कहिले पहिले पहिले पोहोर परारै
आमा कस्तो तातो हौ।
किन तातो तातो हतार हतार हाल्नु त अनि अलिक सेलाएपछि खानु नि।
भुँडी अगाएर होला सबै भयो।
सुतिँदैन नि त, म त खान्छु, अझै मगाउँछु खान्छु। यहाँनिर चाहिँ हाम्रो कान्छी आफै चढेर निकाल्दैछ।
खोइ कुन हो यसको अर्को साइज यो हो?
यहाँनिर पुरा,
यो हो दाजु,
यहाँनिर चाहिँ पुरै निकालेर यहाँनिर। ओ कान्छी नचोरे त्यहाँ अर्काको पसलमा पसेर।
यो हो त चोर्न सिक्दै गरेको क्या, कसरी चोर्नु पर्ने रहेछ यो कुर्सीमा चढेर भनेर।
ल के को लागि यहाँनिर गरेको
यो अस्ट्रेलिया पठाउनको लागि हो हाम्रो दिदीलाई।
साथीहरू? अहिले हामी चाहिँ राति छौँ यहाँनिर, हामी चाहिँ पूजा उसमा छौँ होइन।
ए यो पूजा थाली,
यहाँनिर हाम्रो के अरे हाम्रो अस्ट्रेलिया
यो घर पैसा घर पूजा लाउने अरे कि अस्ट्रेलियामा दिदीले, अनि यहाँ सबै थोक सामानहरू किनेर हाल्दै रहेछ क्या पूजाको लागि।
यहाँनिर सबै सामानहरू यसरी यो सबै हुन्छ सामान खालि यो भएपछि केही चाहिएन।
पूजा थाली हो यो,
हजुर
सबै थोक यहीँ हुन्छ।
अनि पैसा पनि रहेछ त यहाँ त।
हजुर,
यो डुप्लिकेट कि ओरिजिनल हो? यो पैसा चाहिँ होइन होला, के के हुँदो रहेछ ल।
ओरिजिनल ओरिजिनल।
अनि यहाँ हेर्नु त हामीले के के किन्यौँ, के किन्यौँ? यो फुल किन्यौँ, अनि त्यस पछाडि के किन्यौँ?
यो फुल घर सजाउने, यो यहाँ मूर्ति पनि छ, यो मूर्ति प्याक गरेको छ कि
यहाँ मूर्ति देखा न, मूर्ति देखा त, मूर्ति देखा त, मूर्ति कस्तो राम्रो किनेको छौँ हामीले। हेर्नु है साथीहरू, हामी यहाँ मूर्ति हेरौँ है।
राधे राधे लेखेको
मार्बलको मूर्ति,
यहाँ हेर्नु त, मार्बलको मूर्ति, मार्बलको हो कि के को मूर्ति हो यो मूर्ति चाहिँ? अब हाम्रो उहाँ अस्ट्रेलिया जाँदैछ है। यो हेर्नुहोस्,
शिव पार्वती र
शिव पार्वती र
अरू अरू कलरमा चाहिँ पाउँछ।
गणेश,
गणेश। अनि अर्को पनि निकाल त, अर्को पनि छ
अर्को पनि छ यहाँ।
रातोमा कलर
टक्कसँगले। यसरी चाहिँ हामीले यो चाहिँ लक्ष्मी पूजाको लागि चाहिएको अरे।
यो चाहिँ लक्ष्मी पूजाको लागि चाहिएको अरे।
अनि यसरी हेर्नु त, राति आएर हामी यति राति किन्दैछौँ, त्यो पनि कति टाढा आएका छौँ हामी यो किन्नलाई।
यो चाहिँ गणेश र लक्ष्मी,
लो लो लु हेर्नु त, लु हेर्नु त कति राम्रो भयो हो
गणेश र लक्ष्मी, शिव पार्वती गणेश।
है। अनि त्यसमा तपाईँहरूलाई पनि यस्तै चाहिन्छ भनेदेखि चाहिँ यस्तो फुलहरू पनि हालिदिएका छौँ हामीले, किनभने उहाँ चाहिँ अब पूजा लाउने अरे होइन। अनि त्यही भएर अनि अहिलेसम्म चाहिँ हामीले निकै बेर किन्यौँ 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 किन्यौँ, अनि लास्टमा गएर अनि सबै प्याक गरेको तपाईँलाई देखाउँदैछौँ।
सबै प्याक गरेको नि त्यहाँ।
अनि अर्को कुरो यो के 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 छ यी यस्तैबाट हेर्नु। अनि तपाईँहरूलाई पनि चाहिन्छ, अमेरिकाबाट हुँदै हुनुहुन्छ, यदि पूजा लाउँदै हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्दा हुन्छ है।
दाइ यस्तो चुन्द्रीहरू पनि दिनु न, सानो सानो
तपाईँहरूको घरमा पूजा लाउँदै हुनुहुन्छ, तपाईँको घर पैँचो छ, जेसुकै होस् एभ्रिथिङ हामीलाई टाइम दिएर चाहिँ भन्नुपर्छ, बस हामी गरिदिन्छौँ।
चुन्द्रीहरू पनि हालिदिनु पर्यो,
यो चुन्द्रीहरू यो पनि हाल्यौँ होइन हामीले, यो पनि
हालिदिनु पर्यो। चुन्द्रीहरू नि मन्दिरमा यसो सजाउनलाई त्यो पनि हालिदिनु पर्यो।
लु यहाँ यो प्याक गरेको लु
बिचरा दिदीले त उहाँ ड्युटीमा हुनुहुन्छ, के लग्नु के नलग्नु, के भन्नु के नभन्नु भन्नुहुन्छ, आफैले जानेर हालिदिनु पर्यो। अब
होइन, हामी जानेर पनि हालिदिन्छौँ, तर धेरै जस्तो चाहिँ फोन कलमा सोधिरहन्छौँ। अनि यो तपाईँहरूलाई पनि चाहिन्छ भने यो साई बाबाको यस्तो यस्तो पनि चाहिन्छ भने भन्नु होइन। अनि त्यस पछाडि यस्तो चाहिन्छ भने पनि भन्नु। हामीले यहाँ उयो पनि पठायौँ होइन, यो के अरे यो फोटो, ए यो कृष्णजीको फोटो, यो खै अलिकति
फोटो, कृष्णको फोटो, यो लक्ष्मीको फोटो,
यी हेर्नु त, यो लक्ष्मीको फोटो।
25 रुपियाँ।
अनि त्यस पछाडि
यो
यो ए यो गणेशको फोटो यसरी चाहिँ।
गणेशको फोटो। खोइ कृष्णजी कता जानु?
अनि खोइ कृष्णजी, कृष्णजी यहीँ हुनुहुन्छ त?
कृष्णजी झोलामै हालेर
ए खोइ कृष्णजी, कृष्णजी हराउनु भयो त?
कृष्णजी त हुनु न राजा,
अँ कृष्णजी ए यो होइन, यो होइन कृष्णजी, अर्को कृष्णजी।
अर्को थियो।
पुसेर यता
ल
लु कृष्णजी यहाँ हुनुहुन्छ, यहाँ कृष्णजी।
हामीले यो मन्दिरमा
यो होइन, यो होइन, यसलाई उता राख्नु,
अहिले गणेश दिइहाल्नु,
सूर्यलाई
यो
उल्टो नहाल्नु, सुल्टो हाल्नु।
सुल्टा हाल्नु।
हजुर
लु
हो अब लक्ष्मीजीलाई हाल्नु।
अब लक्ष्मीजीलाई नै हालेँ मैले। ल
होइन, राम्रो खाले
यो भयो फोटो,
मिला मिला। अब यो हाल्नु पर्यो होइन हामीले,
त्यसलाई अर्कै झोलामा हालिदिनु हुन्छ।
यसलाई
अन्त
यो मूर्ति चाहिँ यहाँ हालौँ,
पर्यो 20 रुपियाँ 25 25 हो।
मूर्ति त्यहाँ हालौँ, यो मूर्ति फेरि फुट्छ नि त।
फुट्दैन, कार्टुनमा प्याक छ।
लु यो चाहिँ अब हाम्रो अस्ट्रेलिया गयो, यो गयो।
अस्ट्रेलिया जाने हो यो। अनि यहाँ यो उयोहरू भयो माला सजाउनलाई, मन्दिर सजाउनलाई।
के भयो? माला, माला भनेको चाहिँ यस्तै है, माला भनेको चाहिँ
यहाँ पनि छ नि त, यो कलर कलर छानेर हालेको।
यहाँबाट कलर कलर छानेको। अब यसरी गर्नुभयो भने चाहिँ यहाँबाट सबै कुराहरू चाहिँ छान्न पाउनुहुन्छ है तपाईँले, जे जे भन्नुहुन्छ त्यही त्यही। अनि अघि हामीले घोइला सोइला पनि सबै किनिसक्यौँ। अनि ल गर्मीले के के भयो कान्छी?
बल्ल यो सके यहाँ नि त
थोरै सामान किनेनौँ हामीले, यो सब अस्ट्रेलिया दिदीको यो घर पैँचो लाउने अरे। अनि अहिले फेरि दिदीले थप्नुभयो यो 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 के भन्छ यसलाई, राम राम पनि थप्नुभयो।
राम नाम पूजामा बट्टा लाउनलाई।
अनि तपाईँहरूलाई जे चाहिन्छ, यस्तो नरिवलहरू पनि चाहिन्छ भने यसलाई के भन्छ, यो रुवाहरू चाहिन्छ।
रुवा
अनि यस्तो भगवान्को यो फोटोहरू चाहिन्छ भने
शिवलिङ्ग
यो शिवलिङ्ग हौ, शिवलिङ्ग
यस्तो शिवजी, यो शिवलिङ्ग हो कि के हो, यो के हो, श्रीयन्त्र, यस्तो श्रीयन्त्र चाहिन्छ भने पनि भन्नु।
त्यो श्रीयन्त्र
अनि त्यसपछि यो छ नि, यो तपाईँहरूलाई जे जे चाहिन्छ हुन्छ नि, यो ए यो के हो यो होइन। अनि भगवान्को मूर्तिहरू, अनि यसलाई यो शालिग्राम भन्छ होइन यसलाई,
मूर्तिहरू कति छ सानो।
ओरिजिनल।
यस ओरिजिनल शालिग्राम है यो चाहिँ। फेरि कुन हो, कुन हो ओरिजिनल?
यो चाहिँ होइन, यो चाहिँ है, यो चाहिँ
ए यो चाहिँ ओरिजिनल हो, 100% स्योर हो, यहाँ कुनै दुई मत छैन नि।
एकदम
ए ल, भगवान्को नाममा त्यसरी डुप्लिकेट त पक्कै पनि बेच्नुहुन्न होला। ल यो चाहिँ के हो दाजु?
शालिग्रामै हो,
शालिग्रामै हो? कस्तो दामी यार, शिवलिङ्ग हेर्नु त।
शिवलिङ्ग पनि भन्छ, शालिग्राम शिवलिङ्ग।
लु हेर्नुहोस्। अनि त्यस पछाडि लु हेर्नुहोस् यो घन्टी, घन्टी हेर्नुहोस्।
घन्टी
यी खै बज्दैन रहेछ, बज्दैन यो बज्न त बज्छ तर बजाउन सकिनँ मैले।
ए त्यसरी बस्नु।
अनि यही हो। अनि त्रिशुलहरू चाहिन्छ कि, अनि यो के हो यसलाई
यस्तो धुप पनि पाउँछ है।
बाती, बाती
धुपहरू बातीहरू होइन, यी सबै कुरा मैले यहीँ दोकानमा आउँदा चाहिँ मैले खिचेको किनभने अनि यो मयूरहरू भयो।
यस्तो
अनि यो छ नि यो के अरे यो भगवान्को यो के अरे माला, रुद्राक्षहरू भयो।
रुद्राक्ष
अनि यस्तो बुकहरू भयो होइन, बुकहरू भयो।
सबै थोक पाउँछ।
अनि यो सबै बुकहरू भयो। यो बुकहरू पनि चाहिन्छ भने भन्नु, यहाँबाट हेरेर तपाईँहरू जे जे क्यामेरामा देख्नुहुन्छ त्यही त्यही हाल्दा हुन्छ। तपाईँको घरमा जेसुकै होस् पूजाको लागि चाहिँ दोकानै छ, जिन्दाबाद, दोकानै तपाईँले उठाउन सक्नुहुन्छ। अनि लु हेर्नुहोस् यहाँ, ए के भयो यहाँ, लु जाउँ भयो,
आया खुट्टा कुल्चिदिएर लु जाउँ हामी पनि अब भइसक्यो, एक झोला भयो पूजाको सामान।
पूजा सामान एक झोला भयो।
आम्मामामा
ल आएको छ अरे खोइ, अब आज भर्खर आएको
यहाँ हेर्नलाई आँटेको अब यहाँ खोलेर कैँचीले काट्नुपर्छ हौ। अहिले भर्खर आएको भन्नु न, आज भर्खर भन्नु। यहाँ आउने बित्तिकै देखाउन आँटेको साथीहरूलाई नयाँ नयाँ फेब्रिकहरू डिजाइन डिजाइनको। अब पुराना सकिए, पुराना सकिए सबै छैनन् कुनै पनि।
दसैँको लागि।
अब यो नयाँको काम आयो अब दसैँ स्पेसल। ए कस्तो दामी दामी आएछ लु, कस्तो दामी दामी कलरमा। ल हेर्नुहोस् त, सुरुमै येल्लो कलर चाहिँ कति धेरै चल्छ चल्छ।
दाइ काट्नु न हौ, अल्छी नगर्नु न।
लु रोयल ब्लू कलर आएछ, येल्लो कलर, सबै कलर। लु हेर्नुहोस् न, ल हेर्नु,
ए दाइ दुलो अलिक ठुलो खोल्नु न।
हातै काट्दिनु हुन्छ ल फेरि दाजुले।
ल
एकछिन एकछिन, यता खोलिएकै छैन।
लुगा चाहिँ नकाटौँ है फेरि, एउटा अलिकति। ए ल आइसे ल
ल ओ लु हेर्नु कस्तो दामी फेब्रिक आएछ। लु लु हेर्नु, ल हेर्नुहोस्, लु ए ल लु अब कस्तो कस्तो चाहियो लु हेर्नुहोस्।
ल म खिच्छु खै। ल कान्छी, आमामामा, लु यो सबै फेब्रिकै।
लु ए लु हेर्नुहोस् यहाँ, लु हेर्नुहोस्, लु कस्तो चाहिँ चाहियो हजुरहरूलाई, कुन कलरमा चाहियो?
अब लु लु यो सबै फेब्रिकै, यो लेङ्गा बनाउने फेब्रिकै नयाँ आउने फेरि यो सकिहाल्छ। लु व्हाइटमा पनि आयो।
ए लु हेर्नु, व्हाइटमा झन् दामी आएछ।
ल लु बस कान्छी त्यहाँ, प्याटर्न पनि अर्कै अर्कै रहेछ।
ल लु यो अर्कै प्याटर्नको आयो।
लु हेर्नु त यहाँ, आमामामा यस्तो दामी आएको छ।
लु रेड आयो। लु हेर्नुहोस् प्याटर्न अनुसारकै।
लु
ल मरुन कलर,
लु साथीहरू फेब्रिक कति चाहियो तपाईँहरूलाई फेब्रिक?
ल
अब तपाईँहरू भन्नुहुन्छ नि लेङ्गा बनाउने कपडै छैन भन्नु पर्थ्यो। लु यो पनि आएछ।
ल स्काई ब्लू,
ल अस्ति भर्खर यो खोज्दै हुनुहुन्थ्यो।
sky blue, purple,
ल हेर्नु त यहाँनिर यो फेब्रिक।
ए पर्पल,
लु बस्नु त त्यहाँ टुक्रुक।
यो अर्कै ब्लू आएछ, यो स्काई ब्लू, यो अर्कै ब्लू, ल ब्ल्याक, खतरा दामी ब्ल्याक आएछ।
ल यहाँनिर चाहिँ लु ल लु ब्ल्याकमा पनि आएछ। सक्यो। लु हेर्नुहोस्,
लु आयो आयो साथीहरू, लेहेङ्गाको फेब्रिक आयो, लेहेङ्गा लेहेङ्गा दसैँको लागि नयाँ नयाँ कपडाहरू आइसकेको छ।
लु लु यस्तो दामी फेब्रिक छ।
लु लु हेर्नुहोस्, तपाईँहरूलाई कुन कलरमा चाहिन्छ चुज गर्नुहोस्। लु एक दुई दिनमा फेरि अरू पनि आउँदैछ नयाँ नयाँ। अहिले मैले यति चाहिँ देखाइरहेको हजुरहरूलाई, यहाँनिर हेर्नु होला।
त्यो नयाँ एन्जलमा त यो सकिहाल्छ एक एकवटा लेङ्गा चाहिँ। लु भन्नुहोस् तपाईँहरूलाई कुन कुन कलरमा।
ल यो ब्लू कलर धेरै रहेन रहेछ है, यति नै रहेछ। लु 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 यो रोयल ब्लू कलर चाहिँ,
यहाँ फेरि हारालुस पो हुन्छ त यो।
म हेरिदिन्छु,
रोयल ब्लू कलर चाहिँ यति नै छ, अरू छैन।
ट्याग लाउनु भएको छैन, म थाहा पाइहाल्छु।
अब यिनीहरू कलर भनेको यही हो, यी व्हाइट, मरुन, यो सबै कलरमा
है
लाउनु पऱ्यो ट्याग।
टक्कसँगले फोटो खिच्नु त।
फोटो सबै खिचेको।
लु
लेङ्गामा ट्याग लाउनु भएन कहाँ हुन्छ?
लु मिला त, मिला मिला त।
लु
लु हेर्नु त कति चाहिन्छ तपाईँलाई, कति चाहिन्छ।
लु
अब कतिवटा लेङ्गा बनाउने दसैँको लागि कुन कलर लाउने तपाईँहरू?
लु कुन कलरमा चाहिन्छ? लु फटाफट छिटो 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 भट्टाभट अर्डर गर्नु होला। लु लु भट्टाभटी भट्टाभटी छिटो, नभए यहाँ त रहँदैन हजुरले, फेरि भेट्दै भेट्दिनँ।
ल हेर्नुहोस्, यो हेर्नु, यो पनि हेर्नु, यो पनि हेर्नु।
यहाँ त साथीहरूले भेट्नुहुन्न, यहाँ रहँदैन अनि कहाँबाट भेट्नु त अब यो।
तैँले भेट्दिनँ। लु हेर्नुहोस्, लु सबै कुराहरू टक्कसँगले अहिले भर्खर आएको।
लु
तपाईँहरूले आजै यो भिडियो अपलोड गर्न साथ तपाईँहरूले चाहिँ यो चाहिँ दिदी मलाई यो कलरको चाहिँ लेङ्गा बनाइदिनु भन्नु, चुज गरेर लेङ्गा अर्डर गरिहाल्नु, यो फेरि सकिन्छ।
नयाँ नयाँ फेब्रिक, ल यसलाई रेडी गरेर एउटा लेहेङ्गा रेडी गरेर टक्क बनाएर लगाएर म भिडियो पोस्ट गरिदिन्छु।
पर्दैन, लगाउनु पनि पर्दैन। यो कलर हेरेपछि एउटै लेङ्गा भनेपछि बुझिहाल्नुहुन्छ नि।
अँ त्यो त हो।
त्यति त जस्तो अबुझ चाहिँ हुनुहुन्न है हाम्रो सब्सक्राइबरहरू, बुझिस्? तपाईँ लगाएर देखाउनुपर्छ त।